स्थापनापछि करिब पहिलो 50 वर्षलाई नेपाल ब्याङ्कको गोल्डन पिरियड मानिन्छ। त्यो समयमा नेपालमा धेरै ब्याङ्कहरू थिएनन्, त्यसैले सरकारी कारोबारदेखि लिएर अन्य व्यापारिक कारोबारसम्म धेरै फाइनेन्सियल ट्रान्जेक्सन नेपाल बैंक मार्फत हुने गर्थ्यो। नेपालको ब्याङ्किङ सेक्टर विकास गर्न पनि नेपाल ब्याङ्कले ठुलो भूमिका खेलेको मानिन्छ। तर पछि ब्याङ्कले एक समय निकै ठुलो चुनौती पनि सामना गर्नु पर्यो। विक्रम सम्वत 2052 सालदेखि माओवादी द्वन्द्व सुरु भयो, जहाँ गभर्मेन्टका एन्टिटीहरू टार्गेटमा पर्न थाले। मेन रिजन थियो स्टेट सिस्टम कमजोर बनाउने र आफ्नो इन्फ्लुएन्स बढाउने। माओवादीहरूले सिधै गभर्मेन्ट सिस्टमलाई टार्गेट गर्थे अनि नेपाल बैंक गभर्मेन्ट बैंक भएकोले नेचुरली टार्गेटमा पर्थ्यो। धेरै रुरल एरियाको ब्रान्चहरूमा अट्याक भयो, फाइलहरू जलाइयो, खास गरी लोन फाइलहरू, किनकि फाइल नै छैन भने लोन तिर्नुपर्ने प्रेसर पनि हट्छ। कतिपय ठाउँमा पैसा समेत लुटिएको केसहरू पनि देखिन्छ। गभर्मेन्टले एभ्री 30,000 नेपालीको लागि एउटा ब्याङ्क वा ब्याङ्किङ फेसिलिटीको टार्गेट लिँदै देशभरमा विक्रम सम्वत 2055 सम्ममा 211 ब्रान्च खोलेको थियो। तर विक्रम सम्वत 2058 सम्म आइपुग्दा लगभग 160मा झर्यो, किनकि धेरै ब्रान्चहरू द्वन्द्वकै कारण बन्द भए। लोन उठाउन नसक्ने, नयाँ लोन दिन डर अनि एनपिएल डाइरेक्टली एक्सप्लोड भयो, 50% भन्दा माथि पुग्यो। अर्थात् 100 रुपैयाँ लोन दिएकोमा 50 रुपैयाँ पनि फर्किने ग्यारेन्टी थिएन।